त्यो नेकपा एमाले सबल भएको परिणाम हो। नेकपा एमाले सबल भएकै परिणामको कारणले गर्दाखेरि यी विभिन्न किसिमका आन्दोलनहरू नेकपा एमाले प्रति प्रहार, त्यो नेकपा एमाले मात्रै होइन, नेकपा एमालेको वर्तमान नेतृत्व केपी शर्मा ओली माथिको प्रहार हो। केपी शर्मा ओलीलाई जब मत केपी शर्मा ओलीलाई कमजोरी बनाउन सकिन्छ तब मात्र नेकपा एमाले कमजोरी हुन्छ भनेरै यो सबै प्रपञ्चहरू देश दुनियाँ राष्ट्रिय स्तरबाट लागिहाले र विदेशतिरबाट पनि देश दुनियाँबाट लागेर यो आन्दोलन तपाईँको यो खालका सङ्घर्षहरू, यो खालका तपाईँको परिणामहरू तपाईँको देखा परेको छ देशमा। त्यसो भएको हुनाले हामीले अहिले पनि मेरो वर्तमान मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुहुन्छ भने अहिले पनि नेकपा एमालेलाई केपी शर्माको आवश्यकता छ र यो 11 महाधिवेशनले तपाईँ नेकपा एमालेको पुनः एकपटक केपी शर्मा ओलीले नै नेतृत्व प्रदान गर्नुपर्छ, नेतृत्व उहाँले लिनुपर्छ, जिम्मेवारी।
संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राजु पोखरेल, नेकपा एमाले झापाका युवा नेता हुनुहुन्छ, मेचीनगरका एकजना पुराना संगठक पनि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित रहेर संवाद गर्न गइरहेका छौँ र उहाँ आफै पनि एकजना महाधिवेशनको प्रतिनिधि हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
मैले यहीँबाट सुरु गरेँ। 11औं राष्ट्रिय महाधिवेशन नेकपा एमालेको 27 मङ्सिरदेखि 29 सम्म हुँदैछ हैन। अहिले चर्चामा नेकपा एमालेको फेरि पनि केपी ओलीकै कुरा छ, तेस्रो पटक पनि अध्यक्षका लागि। अर्कातर्फ ईश्वर पोखरेलको पनि प्यानल छ भनिन्छ वरिष्ठ उपाध्यक्षको। यसपालि अध्यक्ष कसलाई बनाउने भन्नु त?
धन्यवाद छ सर्वप्रथम त विशेष गरेर नेकपा एमालेको यो ऐतिहासिक 11औं महाधिवेशन काठमाडौँमा सम्पन्न हुन गइरहेको छ। स्वाभाविक छ, नेकपा एमालेलाई विभिन्न अप्ठ्यारा परिस्थितिहरूमा जुझ्दै ओर्दै अहिलेका वर्तमान जुन प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले अप्ठ्यारो समयमा पनि कुशलतापूर्वक नेतृत्व प्रदान गरेर पार्टीलाई यो ठाउँमा ल्याउनु भएको छ र त्यसकै परिणाम पनि हामीले हिजो अस्ति जेनजीको नाममा भएका आन्दोलन चाहे होस्, चाहे विगतमा भएका राजावादीका नाममा, चाहे अनेक विभिन्न कोणबाट भएका हमलाहरू होस्, त्यो नेकपा एमाले सबल भएको परिणाम हो। नेकपा एमाले सबल भएकै परिणामको कारणले गर्दाखेरि यी विभिन्न किसिमका आन्दोलनहरू नेकपा एमाले प्रति प्रहार, त्यो नेकपा एमाले मात्रै होइन, नेकपा एमालेको वर्तमान नेतृत्व केपी शर्मा ओली माथिको प्रहार हो। केपी शर्मा ओलीलाई जब मत केपी शर्मा ओलीलाई कमजोरी बनाउन सकिन्छ तब मात्र नेकपा एमाले कमजोरी हुन्छ भनेरै यो सबै प्रपञ्चहरू देश दुनियाँ राष्ट्रिय स्तरबाट लागिहाले र विदेशतिरबाट पनि देश दुनियाँबाट लागेर यो आन्दोलन तपाईँको यो खालका सङ्घर्षहरू, यो खालका तपाईँको परिणामहरू तपाईँको देखा परेको छ देशमा। त्यसो भएको हुनाले हामीले अहिले पनि मेरो वर्तमान मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुहुन्छ भने अहिले पनि नेकपा एमालेलाई केपी शर्माको आवश्यकता छ र यो 11 महाधिवेशनले तपाईँ नेकपा एमालेको पुनः एकपटक केपी शर्मा ओलीले नै नेतृत्व प्रदान गर्नुपर्छ, नेतृत्व उहाँले लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ नेकपा एमालेको।
जस्तो नि तपाईँकै भनाइलाई लिँदा केपी शर्मा ओली जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई कमजोर बनाउँदा एमाले कमजोर हुन्छ भन्दा उहाँमा के छ त्यस्तो जसले गर्दा उहाँलाई कमजोर बनाउनु पर्ने हो र? एमालेमा अरू पनि त नेता छन् नि त, हैन? केपी शर्मा ओलीमा त्यस्तो के गुण छ जसलाई कमजोर बनाउँदा एमाले कमजोर हुन्छ? अनि तपाईँहरू पनि पटक पटक फेरि केपी शर्मा ओलीकै कुरा गर्नुहुन्छ।
होइन, एमालेमा अरू छैनन् त्यतिको नेतृत्व सम्हाल्ने भन्ने कुरा होइन। एमाले यस्तो पार्टी हो जुन पार्टीमा 101 कार्यकर्ताहरू नेकपा एमालेको केन्द्रीय सदस्य हाँक्न सक्ने हुनुहुन्छ। तर आवश्यकता वर्तमान परिस्थितिमा कसको भन्ने कुरा मात्रै हो। हामीले देख्यौँ नि त, हामीले देख्यौँ विगतमा पनि 16-16 वर्षसम्म एउटै नेतृत्वले नेकपा एमाले हाँकेको होइन त, हो नि, हामीले देखेका छौँ नि वर्तमान विगतमा पनि। त्यसपछि केपी ओलीले नेकपा एमालेको नेतृत्व लिइसकेपछि र देशको पनि नेतृत्व लिइसकेपछिको परिणाम हामीले देशमा देखिरहेको छौँ, हामीले भन्नु जरुरी छैन। नेकपा एमालेको नेतृत्व सरकारमा आइसकेपछि त्यसमा पनि विशेष गरेर केपी शर्मा ओली जब संविधान सभामा उहाँको इन्ट्री भयो, पहिलो संविधान सभामा संविधान किन बन्नु सकेन? यो संयोग मात्रै होइन। फेरि केपी शर्मा ओली त्यो बेलामा पहिलो संविधान सभामा प्रतिनिधित्व गर्नुहुने थिएन, बाहिर खेलेको भूमिका पर्याप्त भएन, संविधान बनिएन। त्यसपछि केपी ओली जब प्रत्यक्ष रूपमा जोडिनु भयो दोस्रो संविधान सभा मार्फतबाट, संविधानले सार्थकता पायो। यो संयोग मात्रै होइन, त्यसपछि भएका परिस्थितिहरूको कुशलतापूर्वक केपी ओलीले तपाईँको के गर्नु त त्यसको व्यवस्थापन गर्नुभयो। तपाईँ हामीले देखेको छौँ नि, यत्तिकै हावामा गुणगान गाइएको हो र। त्यसपछि केपी ओलीले नेकपा एमाले जुन सर्वहारा वर्गको, सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधिमूलक पार्टीको नेतृत्व हुनुहुन्छ, उहाँले नेतृत्व गरेको पार्टी सरकारमा पुगिसकेपछि, सरकारको नेतृत्व गरिसकेपछि भएका कामहरू, विकास निर्माणका कामहरू, मानव संसाधनका क्षेत्रमा भएका कामहरू, विदेश नीतिका सन्दर्भमा भएका कामहरू, कूटनीतिक नियोगका सन्दर्भमा भएका कामहरू, यी अनेकौँ कामहरू मलाई भन्नुहुन्छ भने म एक एक म केही उदाहरण पनि यहाँ दिउँला, म अनगिन्ती मसँग त्यस्ता उदाहरणहरू छन्। उहाँले गरेका कामहरू तुलना गरौँ न, तुलना गरौँ विगतका सरकारहरूले गरेका कामहरू। कोही हुनुहुन्छ भने अरू तपाईँहरूले फोरम बनाइदिनु होला, फोरम बनाइदिएर त्यस्तो तपाईँको अन्तर्क्रिया कार्यक्रम चलाइदिए पनि हुन्छ, छलफल चलाए पनि हुन्छ, हामी खुल्ला रूपमा बहस गर्न तयार छौँ। उहाँले गरेका नेकपा एमाले, मैले अघि भने नि, नेकपा एमाले श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधिमूलक पार्टी हो। उहाँले सरकारको नेतृत्व गरिसके पश्चात श्रमजीवी सर्वहारा वर्गको रूप भूमिकाका लागि खेलेको तपाईँको कामहरू, विकास निर्माण कामहरू उदाहरण छन्। जस्तो कि खरको छाना विस्थापित गर्ने काम होइन, जनता आवास कार्यक्रम, के अरे तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम। हेर्नुहोस् है, एउटा मान्छे उमेर हुन्जेल एउटा बोर्डिङ स्कुलमा पढाउँछ, प्राइभेट कम्पनीमा काम गर्छ, एउटा फ्याक्ट्रीमा काम गर्छ, एउटा घरमा बसेर काम गर्छ। त्यसपछि के त भन्दाखेरि ऊ जब उमेर पनि ढल्किसक्छ, त्यसपछि ऊ खाली हात निस्किनु पर्ने, उसको भविष्य अनिश्चित थियो। त्यसको सुनिश्चितता श्रममा तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, उहाँलाई निवृत्ति भएर हुँदाखेरि पनि भविष्यको ग्यारेन्टी हुने गरेको कार्यक्रम कसले ल्याएको थियो? केपी ओली कमरेडले ल्याउनु भएको थियो होइन र? केपी ओली प्रधानमन्त्री भएको बेला ल्याउनु भएको थिएन। त्यो विस्थापित गर्ने कार्यक्रम कसले ल्यायो? त्यसपछि विकास निर्माणका अरू तपाईँको म यी तपाईँको सुरुङ मार्गको कुरादेखि लिएर त्यसपछि तपाईँको एयरपोर्टहरूलाई तपाईँको स्तर उन्नति गर्ने कामहरूदेखि लिएर बाटाघाटा बनाउनुदेखि लिएर नेपालमा एउटा राजमार्ग, पूर्व पश्चिमको एउटा राजमार्ग थियो, पूर्व पश्चिमको होइन, विगतमा महेन्द्र राजमार्ग भन्ने थियो, पूर्व पश्चिम हाइवे। त्यसपछि एउटा हुलाकी मार्ग हामीले अलिअलि चर्चामा सुनिन्थ्यो, हुलाकी मार्ग पनि सम्पन्न भइसकेको अवस्था थिएन। 20औं वर्षदेखि काङ्ग्रेसले तपाईँको निर्वाचनको ताकत त्यही बेच्थ्यो र तपाईँको खान्थ्यो, जहिले त्यही बेचेर हुलाकी मार्ग बनाउँछु भन्थ्यो र मधेसको भोटहरू कलेक्सन गर्ने गर्थ्यो। केपी ओली प्रधानमन्त्री भइसकेपछि हुलाकी मार्ग तुरुन्तै सम्पन्न गर्ने गरेको योजना बनाउनु भयो र बजेट विनियोजन गर्नुभयो। त्यसपछि वैकल्पिक बाटोको रूपमा एउटा ताप्लेजुङको मान्छे काठमाडौँ जानु पर्दा 2 दिन लाएर झापा झर्नु पर्यो, एक दिन लाएर अनि एक दिन लाएर काठमाडौँ पुग्नु पर्ने, 2 दिन लाएर तपाईँको काठमाडौँ पुग्नुपर्ने अवस्था थियो। त्यसपछि मध्य पहाडी रोग मार्ग केपीकै पालामा सुरुवात भएर सम्पन्न हुँदैछ। त्यो मात्रै होइन, पछि फेरि चुरे मार्ग, मदन भण्डारी चुरे मार्ग, 4वटा पूर्व पश्चिमका कोरिडोर, 6वटा उत्तर दक्षिणका कोरिडोरहरू तपाईँको माथि उत्तर चाइनादेखि लिएर तपाईँको तल भारतलाई छुने गरेका यस्ता योजनाहरू, अनगिन्ती यस्ता थुप्रै योजनाहरू जो चाहिँ केपी ओली सरकारमा आइसकेपछि गर्नुभयो।
तर नि होइन, तपाईँले धेरै
यी सबै कुराहरू देखेर अघिल्लोचोटि निर्वाचनको बेलामा पनि प्रधानमन्त्री केपी ओली भएको बेलामा पनि तपाईँको यी सबै कार्यहरू, सारा कामहरू देखिसकेपछि के भयो त भन्दाखेरि इन्डियाले जुन खालको दबाब सिर्जना गर्यो, नेपाललाई जुन हेप्ने काम प्रविधि जुन गरेको थियो त्यसको विरुद्धमा ठिङ्ग उभिनु भयो। सत्यमेव जयते कि सिंहमेव जयते भनेर ठिङ्ग उभिनु भयो, देशभक्तिको पक्षमा उभिनु भयो, सार्वभौम सत्ताको पक्षमा उभिनु भयो। हेर्नुहोस्, त्यसपछि के भयो त भन्दाखेरि सारा शक्तिहरू मिलेर नेकपा एमालेको विरुद्धमा निर्वाचनमा सबैलाई गोलबन्दी गरेर काङ्ग्रेस लगायतका माओवादी लगायतका सबै गोलबन्दी गरेर एक ढिक्का भएर उठ्दाखेरि पनि नेकपा एमालेलाई हराउन सकेन। नेकपा एमाले त्यसको बावजुद पनि दोस्रो शक्तिको रूपमा देखा परेको थियो। त्यस पश्चात पनि यी सबै कामहरू जब नेकपा एमाले नेतृत्वमा आयो, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा आउनुभयो, त्यस पश्चात यी सारा कुरा विकास निर्माणहरूका कामहरू देखेर स्टेडियम बनाएको कुराहरू हेर्नुहोस् न। स्टेडियम तपाईँको एउटा राष्ट्रिय स्टेडियम, एउटा राम्रो खालको क्रिकेट हुने स्टेडियम, तपाईँको फुटबल ग्राउन्डहरू थियो त, यस क्रमैसँग विकास हुँदै थियो। तपाईँको 753वटै निर्वाचन क्षेत्रमा तपाईँको हस्पिटल बनाउने कामहरू, 753 तपाईँको निर्वाचन क्षेत्रमा तपाईँको रणनीतिक सडकहरू बनाउने कुराहरू, यी सबै कुराहरूको सुरुवात हुँदै थियो। केपी शर्मा ओली आएकै बेलामा पाइपलाइनमा तेल आउने कुरादेखि लिएर यी विविध कुराहरू, थुप्रै कुराहरू छन्, यस्ता अनेक गिन्ती कुराहरू छन्। ती कुराहरू सबै देखेर अब एमालेलाई सिद्ध्याइएन भने, अब केपी ओलीलाई सिद्ध्याइएन भने अब नेकपा एमाले जरा गाड्ने रहेछ भन्ने कुराहरू देखेपछि सारा शक्तिहरू लागेर यो तपाईँको सारा प्रपञ्च रहेर यो आन्दोलन गरिएको। जेनजीको आन्दोलन तपाईँलाई म भन्छु, जेनजीको म आन्दोलन भन्दिनँ, जेनजीलाई जेनजीको प्रदर्शन हो। जेनजीको प्रदर्शनको नाममा अराजक गतिविधि जुन खालको अराजक गतिविधि गरियो त्यो के बहानामा गरियो त भन्दा सामाजिक सञ्जाल बन्दको बहानामा गरियो। सामाजिक सञ्जाल बन्दै नभए तापनि यो आन्दोलन हुन्थ्यो। जेनजीलाई उचालेर होस्, चाहे अर्कालाई उचालेर, चाहे राजाबाजीलाई उचालेर होस्, केपी ओलीलाई सक्नेलाई, नेकपा एमाले सक्नेलाई यो आन्दोलन हुन्थ्यो, यो 100% ग्यारेन्टी छ।
तर नि
त्यसो भएको हुनाले यी सबै प्रपञ्चहरू तपाईँ हामीले देखेको थियौँ नि। तपाईँ जेनजीले बार बार भनिरहेको थियो नि, जेनजीले बार बार हाम्रो आन्दोलनमा कृपया कोही नेता नआइदिनुहोस्, कोही पार्टीको मान्छे नआइदिनुहोस्, हामी आफै गर्छौँ भन्नुभएको होइन। अनि सुशीला कार्की सडकमा उत्रिनु संयोग हो? सुशीला कार्की 23 गते सडकमा उत्रिनु संयोग हो? कुलमान घिसिङ 23 गते सडकमा उत्रिनु संयोग हो? ओम प्रकाश अर्याल 23 गते सडकमा उत्रिनु संयोग हो? होइन, यो सुनियोजित प्रपञ्च हो। यो प्रपञ्च तपाईँ हामीले अहिले प्रमाणित पनि भयो। त्यसपछि सुदन गुरुङ जस्ता मान्छेहरू, त्यसपछि बारबारा फाउन्डेसन जस्ता मान्छेहरू जसले चाहिँ देशभरि सञ्जाल प्रकार के अरे फैलाएर दसौँ हजार त हाम्रो बारबारा फाउन्डेसनको कार्यकर्ता छन् देशभरि भनेर उनीहरूले आफै स्वीकारेका छन्। यी सबै प्रयोग गरेर यो विध्वंस मचाउने, देशलाई सक्ने कामहरू भयो। यो सबै के त भन्दाखेरि जम्मै लागेर एमालेलाई सिद्ध्याउने गरेको काम हो। त्यसमा विशेष गरेर त्यो बेलामा माओवादी र त्यसपछि राजसभाका साथीहरूले पनि भूमिका निर्वाह गरेको देखिन्छ। यो त्यो पक्राउ परेको हिसाबले पनि प्रमाणित भइरहेको अवस्था छ।
तर तपाईँले लामो फेरिस भन्नुभयो केपी ओलीको पालामा केपी ओलीले गर्नुभएका कि, तर कतिपय के पनि भन्छन् भने केपी ओली नै नेपालको प्रधानमन्त्री भएका बेलामा यो 23 गतेको एउटा घटना घट्यो, त्यो सँगसँगै केपी ओली नै पार्टीको अध्यक्ष भइरहेका बेलामा माधव नेपालले पार्टी छोड्नु पर्यो, झलनाथ खनालले पार्टी छोड्नु पर्यो, पार्टी फुट्यो, पछि भीम रावल फर्किनुभयो र उहाँहरू एकातिर एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर ठुलो कम्युनिस्ट पार्टी बनाइराख्नु भएको छ। केपीकै कारणले त्यहाँ नेता टिक्न सकेनन्। के केपी ओली त्यस्तो इगो राख्ने नेता हो जस्तो लाग्छ तपाईँलाई? उहाँहरू त जानुभयो त एमाले छोडेर।
कुरो यस्तो हो, प्रतिस्पर्धामा आउनु स्वाभाविक हो, प्रतिस्पर्धामा आउनुपर्छ र जो प्रतिस्पर्धामा आउँछ नि त्यसले परिणाम चाहिँ सहज स्वीकार्नुपर्छ। परिणाम स्वीकार्न नसक्ने मान्छे प्रतिस्पर्धामा नआए हुन्छ। केपी ओलीले के गर्नुभयो? अब चौतर्फी कम्युनिस्टहरूलाई प्रहार भयो भनिसकेपछि नेकपा माओवादीको पालामा सबैभन्दा बेसी प्रहार कसलाई थियो? नेकपा एमालेलाई थियो। नेकपा एमाले जब अनि नेकपा माओवादी जब तपाईँ हिंसात्मक द्वन्द्वमा थियो, अन्डरग्राउन्ड थियो, त्यो बेला पनि सबैभन्दा बढी प्रहार राष्ट्रको पक्षबाट पनि माओवादीको पक्षबाट पनि एमालेलाई सबभन्दा बढी प्रहार थियो। कम्युनिस्ट भनेर जोगिनुपर्ने अवस्था थियो त्यो बेलामा, कम्युनिस्ट होइन भन्नुपर्ने स्थिति बनेको थियो। त्यो बेलामा पनि सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर माओवादीलाई त्यसपछि एउटा मूलधारको राजनीतिमा ल्याएको थियो। त्यसपछि भयो त के त निर्वाचनको बेलामा अब त्यसपछि होइन कम्युनिस्टहरू मिल्नुपर्छ भनेर सुरुवात गर्नुभयो केपी ओलीले। सुरुवात कहाँबाट गर्नुभयो? माओवादीलाई तपाईँको जोडेर सुरुवात गर्नुभयो, माओवादीलाई जोडेर सुरुवात गर्नुभयो। तर माओवादीलाई जोडेर सुरुवात गरेको तपाईँको केही महिना पश्चातै त्यहाँभित्रको वास्तवमा महत्त्वाकांक्षा त देखियो नि त। महत्त्वाकांक्षा देखियो तपाईँको प्रचण्डबाट। के त भन्दाखेरि होइन प्रधानमन्त्री बन्ने कुरा आधा आधा प्रधानमन्त्री बन्ने कुरा सहमति भएको भन्ने हामीले बाहिर चर्चामा सुन्यो। लु ठिक छ, त्यो बाहिर चर्चामा सुन्यो, तर आधा समय राम्रो ढङ्गले प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बन्नु दिनुभयो। एउटै पार्टीको होला नि त त्यो बेला, नेकपा थियो त्यो बेलामा, नेकपाका जोसुकै प्रधानमन्त्री भयो भने के फरक पर्थ्यो? अनि त्यसपछि के भयो त भन्दा अब केपी ओलीबाट पराजित हुनुभएको महाधिवेशनमा तपाईँको माधव नेपाल, उहाँले के गर्नुभयो त यही बेलामा अब प्रचण्डसँग मिलेर चाहिँ यसलाई सिद्ध्याउनुपर्छ भन्ने हिसाबले लाग्नुभयो। त्यति बेला बार बार केपीले भनेको मलाई स्मरण छ, 3 महिना पनि बाँकी थिएन, तपाईँको चैतभित्रमा, फागुन चैतभित्रमा महाधिवेशन गरौँ न त, महाधिवेशन गरौँ, त्यसपछि नेतृत्व हस्तान्तरण गरौँ। केपी ओलीलाई उहाँहरूले बनाएको हो र अध्यक्ष, उहाँले अध्यक्ष बनाएको र महाधिवेशनमा हामी जस्ता प्रतिनिधिहरू चुनिएर जनताबाट प्रत्यक्ष रूपमा प्रतिनिधि चुनिएर जनताले बनाएको अध्यक्ष हो। जनताले बनाएको अध्यक्षलाई उहाँहरूले साधारण सदस्यसम्म नरहने गरेको निष्कासन गर्ने भनेर कसले दियो त्यो अख्तियारी उहाँहरूलाई? त्यो मिल्छ? अनि उहाँहरूले तपाईँका आवधिक रूपमा उहाँले तपाईँको त्यो स्वीकार गर्नुपर्छ कि पर्दैन? उहाँलाई 5 वर्षसम्मलाई जनताले अध्यक्ष बनाउ के तपाईँको नेतृत्व गर्नु, अध्यक्षको रूपमा नेतृत्व गर्नु नेकपा एमाले सुम्पिएको छ। त्यसो भएको हुनाले उहाँलाई नै जिम्मा लाउनुपर्छ भन्नु उहाँको दायित्व हो कि होइन? तर बिचैमा के गरियो? बिचैमा प्रचण्डसँग लागेर उहाँलाई सक्ने प्रपञ्च रचियो। त्यसपछि केपी ओलीले भन्नुभयो ठिक छ, चैतसम्ममा महाधिवेशन गरौँ न, त्यो 3 महिना बाँकी छ, उहाँहरू महाधिवेशन फेस गर्नु नसक्ने, किनभने फेरि जनतासँग जानु पर्यो, जनतासँग त फेस गर्नु नसक्ने। अन्तर्गत के गर्नुभयो? पार्टी टुक्राउनु भयो। पार्टी टुक्राएर लात हालेर पार्टीलाई बहुमतको सरकार, त्यो बेलामा झन्डै झन्डै 2/3 नजिक भएको सरकारलाई गिराएर तपाईँको सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने भन्ने उहाँहरू, अनि त्यही सरकारलाई चाहिँ लात हानेर प्रधानमन्त्री बन्नु नपाएको भरमा जनतालाई धोका दिने। एउटा पार्टीकै प्रधानमन्त्री थियो त त्यहाँ, अनि प्रधानमन्त्री अर्को प्रधानमन्त्री नभन्दा अनि जनतालाई लात हानेर अनि त्यसपछि त्यहीँबाट तपाईँको सदनबाट तपाईँको के अरे अल्पमतमा पारेर निस्किनु भएको उहाँहरू। अनि संविधान अनि कानुनमा भएको व्यवस्था 40% सबैले बनाएको है, फेरि माओवादी शुद्ध लागेर बनाएको कानुनमा भएको व्यवस्था संसदीय उसमा फाँटमा 40% र केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्छ अर्को पार्टी फुटाउनुलाई। तर उहाँहरूले के गर्नुभयो? प्रचण्ड प्रधानमन्त्री भएको बेला कुनै एकमा 20% मात्रै तपाईँको पुग्यो भने पार्टी फोर्नु पाउने भन्ने हिसाबले त्यो व्यवस्था गरेर हेर्नुहोस् त कति कुण्ठित उहाँहरूको उद्देश्य। त्यसपछि पार्टी बनाउनु भएन, फोरेर नेकपा एस बनाउनु भएन, एकीकृत समाजवादी, यो ढङ्गले लाग्नुभयो।
अहिले एक
त्यसपछि म त तपाईँले अघि भीम रावलको कुरा ल्याउनु भयो, म त तत्काल मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने भीम रावल, रामकुमारी झाँक्री, घनश्याम भूषाल तत्काल अन the स्पोटमा काम कारवाही गरिनु पर्थ्यो। त्यो बेलामा उहाँहरूले दिएको अभिव्यक्ति सार्वजनिक रूपमा बाटोमा पार्टीमा भित्र, मैले अघि पनि बाटेँ, पार्टीमा महाधिवेशनको बेला अधिवेशनको बेला गुटबन्दीहरू हुन्छन्, समूहहरू छलफल हुन्छन्, समूहगत हुन्छ, विचारको राजनीति हुन्छ, विचार आफ्नै विचारहरू ल्याउनु पाइन्छ, भित्र जे पनि तपाईँको छलफल गर्नु पाइन्छ, भित्र तपाईँको अलिअलि चर्काचर्की पनि होला, अन्तर्क्रिया बहसहरू होला, तर त्यो छत्ता छुल्ल हुने गरी व्यक्तिगत जीवनमा लान्छना लाउने गरी, पार्टीको जीवनमा लान्छना लाउने गरी अभिव्यक्ति दिन पाइन्छ। उहाँहरूको त्यो बेलाको तपाईँ रेकर्ड सुन्नु होला, खोजेर अहिले पनि भेट्नुहुन्छ होला, घनश्याम भूषालको उसमा, रामकुमारी झाँक्रीको, त्यसपछि तपाईँको भीम रावलको, हेर्नुहोस् त त्यो बेला उहाँहरूले दिएको अभिव्यक्ति। तर के गर्नुभयो उहाँहरूले अन्तत पार्टीको फुटको विभाजनको पक्षमा जानु भएन, घनश्याम र भीम रावल चाहिँ फुटको विभाजन जानु भएन र आउनुभएको थियो। पछि महाधिवेशनमा अध्यक्ष उठ्ने भनेर तपाईँको दशौँ महाधिवेशनमा अध्यक्ष उठ्ने भनेर लाग्नुभयो भीम रावल, उहाँलाई तपाईँ वरिष्ठ बसिदिनुहोस्, तपाईँ तेस्रो ऱ्याङ्कमा बसिदिनुहोस् भनेर पनि सम्झाउने कामहरू भएको हामीले बुझेका छौँ, मान्नु भएन। ठिक छ, प्रदेश प्रधान उठ्ने कुरा त स्वीकार्य छ त्यो पछाडि त, तर पछि फेरि पार्टीमा बसिरहनु भएको थियो उहाँ, पार्टीमा भित्र अब अलिअलि तपाईँको नजिक काखा पाखा हुने कुरा त स्वाभाविकै छ त्यो त। तर उहाँले के गर्नुभयो त भन्दाखेरि पछि फेरि उहाँले टिकट नपाएको बहानामा अथवा के भयो तपाईँको अनेक अनेक बहानामा चाहिँ त्यसको पार्टीको विरुद्धमा बोल्ने, त्यसपछि गर्ने पार्टीको बाहिर बाहिर गतिविधि गर्ने काम भइसकेपछि उहाँहरूलाई निष्कासन गर्ने काम भएको। अहिले ग्रामको झाँक्री त आउनुभयो त फेरि स्वीकारेर, हामीले गल्ती गरेछौँ त्यो बेलामा, ठुलो गल्ती गरेछौँ भनेर स्वीकारेर आउनुभएको छ। अनि पढेर मात्रै विद्वान होइन्छ त?
अब नि जस्तो यो महाधिवेशनमा चाहिँ ईश्वर पोखरेलको पनि प्यानल विद्या भण्डारीको सहयोगमा आउने भन्ने कुरा छ हैन, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? जस्तो केपी ओली दुई पटक प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री बन्नुभयो, दुई पटक अध्यक्ष बन्नुभयो, फेरि तेस्रो पटकको कुरा गर्दा ईश्वर पोखरेलको क्षमता वा त्योभन्दा धेर छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्दैन? एकपटक उहाँलाई पनि टेस्ट गरौँ न भन्ने चाहिँ?
मैले अघि पनि भने क्षमता कम बेसको कुरो होइन, क्षमता कम बेस होला, क्षमता कम बेसको कुराहरू एका ठाउँमा होला। यो परिस्थितिमा विगतदेखि अहिलेसम्म केपी ओलीको नेतृत्व हेरिराख्दा खोट लाउने ठाउँ कहीँ देखिन्छ? न भ्रष्टाचारको सन्दर्भमा मलाई एउटा उदाहरण भनिदिनुहोस्, कुनै भ्रष्टाचारको कुराहरू भन्दा भ्रष्टाचारको सन्दर्भमा पार्टीभित्रै आएको कुराहरूमा नै तपाईँ त्यसपछि त्यो तपाईँको हाम्रो के अरे बास्कोटा, गोकुल बास्कोटाको कुरा हेर्नुहोस्, उहाँलाई भ्रष्टाचारको कुरा उहाँले गर्नुभएको होइन त्यो बेला, फेरि उहाँले भ्रष्टाचार गर्ने प्रयत्न गर्नुभएको जुन कुरा अडियो आइसक्यो, त्यसपछि पार्टीले उहाँलाई त्यसपछि मन्त्रीमण्डलबाट निकाल्यो सरकारबाट, त्यसपछि निकालिसकेपछि उहाँ रुष्ट भएर अहिले केपीको विरुद्धमा हुनुहुन्छ।
गोकुल
यस्ता थुप्रै तपाईँको गतिविधिहरू तपाईँको, किनभने भ्रष्टाचारको सन्दर्भमा त शून्य सहनशीलता भन्नै भएको थियो नि।
कुनै पनि पार्टीको कार्यकर्ता जुन लेभलको भए पनि भ्रष्टाचारको सन्दर्भमा सहनशीलता हुँदैन है, एकदम शून्य सहनशीलता भनेर पार्टीले नीति ल्याएको थियो, उहाँले नीति ल्याउनु भएको थियो। र त्यसको माने के हो त भन्दाखेरि यो परिस्थिति जुन अप्ठ्यारो परिस्थिति आयो, उहाँको विरुद्धमा जुन प्रहार आयो, सशक्त पार्टी नेतृत्वको विरुद्धमा जब आयो, पार्टीलाई यति उचाइमा ल्याएको नेतृत्वको विरुद्धमा आएको हुनाले यो कार्यकाल, यो सङ्कटको घडीमा चाहिँ उहाँले नै नेतृत्व गर्नुपर्छ। हामी फुटेर होइन, जुटेर चाहिँ यसपालि एक ढिक्का भएर देखाउनुपर्छ, देशलाई देखाउनुपर्छ, जनतालाई देखाउनुपर्छ, जनतालाई भरोसा दिनुपर्छ भन्ने पक्षको मान्छे भएको हुनाले केपी नै चाहिन्छ भनेको क्षमता केपीको भन्दा बेसी छैन भन्नु खोजेको होइन, केपीको भन्दा बेसी क्षमता होला र आउनै हुँदैन भन्ने पनि होइन। ईश्वर पोखरेलले चाहना गर्नु होला, विद्या भण्डारीले चाहना गर्नु, को कोले चाहना गर्नुहुन्छ महाधिवेशनको बेला स्वाभाविक हो।
विद्या भण्डारीको चाहना त सरस्वती रिनो भएन, के चाहना गर्नु र होइन?
सुन्नु न, त्यो पनि होइन, तपाईँलाई विद्या भण्डारीको सन्दर्भमा पनि अलिकति जानकारी जनतालाई हुन जरुरी छ भनिदिन्छु। विद्या भण्डारी अहिले किन चुपचाप बस्नुभयो त? हेर्दै हुनुहुन्छ नि हिजोको गतिविधि, अहिलेको गतिविधि।
अब नदिने भएपछि त चुपचापै बस्नु पर्यो नि।
किन भन्दाखेरि होइन विद्या भण्डारीलाई तपाईँको प्रचण्ड र माधव नेपाल भएर उहाँहरूले उचाल्नु भएको होइन। चाइनामा के अरे दूतावासमा गएर त्यसपछि लु पार्टी एक गर्ने हो भने विद्या भण्डारीले अध्यक्ष हामी स्वीकार्छौँ, केपीको अध्यक्ष चाहिँ स्वीकार्दैनौँ भनेर उहाँहरूले भन्नुभएको होइन र त्यसपछि विद्या भण्डारीलाई अध्यक्ष बनाउने गरेको उहाँहरूको डिजाइन हो सबै यो। जब उहाँहरूले आफै अर्को पार्टी खोलेर तपाईँको लगाइसक्नुभयो, अब यो पार नलाग्ने रहेछ भन्ने थाहा पाइसकेपछि लाग्नुभयो, विद्या भण्डारी पनि चुपचाप।
चुपचाप भन्दा पनि ईश्वर पोखरेललाई सघाउने पक्ष हुनुहुन्छ भन्ने सुनिन्छ होइन?
त्यसको मतलब मैले फेरि यो अस्वस्थ भयो भनेको होइन। नेतृत्व बन्ने कुराहरूमा विचार, अहिले विचारको लडाइँ छैन, विचारको लडाइँ छैन, सिद्धान्तको लडाइँ छैन, नेतृत्वको लडाइँ हो। अहिले नेतृत्वको लडाइँमा चाहना राख्नु कसैले पनि सक्नु होला, चाहना जसले पनि राख्नु सक्नुहुन्छ। अब तर मेरो कुरा भन्नुहुन्छ भने यो बेलामा नफुटौँ, जुटेर जाउँ भन्ने कुराहरू चाहना राख्नु स्वाभाविक हो, स्वास्थ्यकर प्रतिस्पर्धामा आउनु स्वाभाविक हो, स्वास्थ्यकर प्रतिस्पर्धा आउनु होला। तर मैले अघि पनि सुरुमै भनेको थिएँ के त भन्दाखेरि परिणाम चाहिँ सहर्ष स्वीकार्नु पर्यो। परिणाम स्वीकार्न नसक्ने भोलिपल्टदेखि फेरि पार्टीको विरुद्धमा, नेतृत्वको विरुद्धमा तथा नाम कुरा गर्नेले चाहिँ तपाईँको प्रतिस्पर्धामा नआए हुन्छ।
अब मैले अन्त्यमा एउटा जिज्ञासा राखेँ, जस्तो अघि पनि मैले आरम्भमै पनि भनेको थिएँ, तपाईँ मेचीनगर क्षेत्रमा त लामो समयदेखि हिजो भूमिगत अवस्थादेखि नै एउटा सङ्गठन गर्दै आउनुभएको, तर केही दिन अगाडि मेचीनगरमा रहेका केही एमालेका कार्यकर्ताहरूलाई एमाले कारवाही गरौँ होइन, यो बेलामा त अरूतिरबाट आउनेलाई स्वागत गरिरहेको एमाले आफ्नै कार्यकर्तालाई चाहिँ किन कारवाही गर्नु परेको थियो भनिदिनु त,
धन्यवाद। यो कुरो पनि अलिअलि बुझ्न जानु जरुरी छ।
अलिकति स्पष्ट हुनुपर्छ।
अब अरूलाई ल्याउने बेलामा आफ्नालाई चाहिँ जस्तो सुकै भए पनि कारवाही नहुने भन्ने कुरा चाहिँ हुँदैन होइन। पार्टीभित्र केही कमी कमजोरी केही साथीहरूले गर्नुभएको छ भने उहाँहरूलाई सुध्रिने मौका दिन्छ पार्टीले। सुध्रिने मौका दिँदाखेरि पनि उहाँहरूले गतिविधि त्यही खालको सुध्रिन तपाईँको त्यो खालको गतिविधि तपाईँको अवसरहरू दिँदाखेरि पनि सुध्रिने गतिविधि देखिएन भने स्वाभाविक रूपमा पार्टीले आफ्नो प्रक्रियाहरू पुरा गर्छ। त्यही पार्टीले प्रक्रिया पुरा गरेको अहिले यो विषयमा यति नै बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ।
भनेको उहाँहरू पद्धति अनुरूप चल्नु भएन भनेर पार्टीले कारवाही गरिदियो, पार्टीको नीति।
पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीको नीति छ, आफ्नै सिद्धान्त छ, पार्टीका आफ्नै अनुशासनहरू छन् होइन, पार्टीका आफ्नै तपाईँको प्रणालीहरू छन्। त्यसो भए त्यो दायराभित्र त आउनु पऱ्यो नि त, त्यो दायराभित्र आउनु पऱ्यो। त्यो दायरामा तपाईँको आउने कुरामा केही साथीहरूले कमजोरी भयो होला, त्यसो भएको हुनाले अब पार्टीले नगर कमिटीले त्यो निर्णय गरेको छ। त्यसो भएको हुनाले अब त्यो कुरा उहाँहरूले पनि स्वीकारेर मबाट केही कमी कमजोरी छ भएछ भने स्वीकारेर उहाँहरूले पनि त्यो महसुस गर्नुभयो भने पार्टीले फेरि उहाँहरूलाई त त्यसपछि त खेदाएर पाखा ल्याउने कुरा त होइन। उहाँहरू पनि जुन जुन साथीहरूलाई तपाईँको कारवाही भएको देखिएको छ त्यो साथीहरू त दिग्गज दिग्गज साथीहरू पनि हुनुहुन्छ होइन। अब त्यो हिसाबले अब हामीले उहाँहरूलाई फेरि कसरी भित्राउने अथवा कसरी उहाँहरूलाई सच्याउने भन्ने कुराहरू चाहिँ तपाईँको सहमति सहकार्य गरेर हामीले जानुपर्ने हुनसक्छ। र ती साथीहरूले पनि मेरो केही कमजोरी भएछ भन्ने कुराहरू अरू कुराहरू दमन नगरिकन मेरो पनि केही कमी कमजोरी भएछ भनेर आत्मालोचित भएर पार्टीमा तपाईँको समाहित हुनुपर्छ।
भोलिका दिनमा आउने बाटो खुल्लै छ।
खुल्लै छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै चौतारी पोस्टलाई पनि धेरै धेरै धन्यवाद छ र जीएन सरलाई पनि धेरै धेरै धन्यवाद छ, यो अवसर दिनुभयो र जनता समक्ष साक्षात्कार हुने जुन अवसर दिनुभएको छ त्यसको लागि चौतारी पोस्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।